यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 9 मा छु र यहाँनिर चाहिँ यति बेला सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँका स्थानीय र यहाँ रहेको स्थानीय प्रहरी बिटका कर्मचारीहरूको पहलमा चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम भइरहेको छ र यो सरसफाइ कार्यक्रमकै विषयमा मसँग कुराकानी गर्नको लागि स्थानीय समाजसेवी ओम गुरुङ हामीसँग हुनुहुन्छ। ओम गुरुङ ती व्यक्ति हुन् जसले यो निषेधाज्ञाको समयमा सुरक्षाकर्मीलाई खाजा एवं पानी वितरण गरेर चर्चामा आएका थिए र समाजसेवामा यति बेला उनी अग्रसर रूपमा चाहिँ लागि परेका छन् र आज उनैको नेतृत्वमा, उनैको पहलमा वार्ड नम्बर 9 स्थित यो पुलमा, सेती नदीको यो पुलमा यति बेला चाहिँ यहाँ सरसफाइ कार्यक्रम चलिरहेको छ। यहाँको स्थानीय सहभागिता र ओम गुरुङको पहलमा म उहाँसँग के कुराकानी गर्न गइरहेको।
दाइ नमस्कार।
स्वागत छ यहाँलाई।
नमस्ते भाइ।
जस्तो सामाजिक सेवामा अग्रसर हुनुहुन्छ, आज पनि यहाँनिर सरसफाइ कार्यक्रम गर्नुभएको छ। यो आज मात्रै हुन्छ कि अब यो कार्यक्रमले निरन्तरता पाउँछ?
होइन, यस्तो छ, अब हाम्रो यो कम्पनी चाहिँ पोखरा वाटर ट्याङ्किङ सर्भिस भने चाहिँ लिगल्ली दर्ता भएको कम्पनी हो होइन। र यो कम्पनीले वातावरण सम्बन्धी, स्वास्थ्य सम्बन्धी जुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा हामीले काम गर्ने चाहिँ एउटा चाहिँ भनौँ न एउटा मौका पाएको छ।
जस्तो अब यो कार्यक्रम पनि तपाईँ निरन्तर रूपमा गरिरहनुहुन्छ, सरसफाइ कार्यक्रमहरू पनि।
निरन्तर यहाँ पनि अहिले हाम्रो पुलिस बिटको हल्दार साहब र हाम्रो प्रेम कर्मचारी दाई उहाँहरूको पहलमा, उहाँहरूको नेतृत्वमा र यो पुल चाहिँ एकदम अस्तव्यस्त भयो। हामी सबैजना मिलेर हातमा लगाएर यो चाहिँ सफाइ गर्नु पऱ्यो भनेर उहाँले पहल गर्नुभयो र बिहान हामी 8 बजेबाट अहिले खटिरहेको छौँ।
बिहानै 8 बजीदेखि नै हुनुहुन्छ।
हजुर, एकदम
जस्तो यो ठाउँमा मात्रै हुन्छ कि अब यो सरसफाइ कार्यक्रम अरू ठाउँमा पनि गर्दै हुनुहुन्छ?
सरसफाइ अब कुनै पनि ठाउँमा उहाँहरूले हामीलाई चाहिँ पहल गर्नुभयो भने, उहाँहरूले हामीलाई चिठी चाहिँ ल्याएर आएर बुझाउनु भयो भने हामी तयारी छौँ।
तपाईँहरूको टिम नै छ यसको लागि?
यसमा टिममै छ हामी।
मतलब तपाईँहरूको जुन पोखरा वाटर ट्याङ्क भन्ने किसिमको व्यवसाय छ, लिगल्ली रूपमा जुन दर्तावाला व्यवसाय हो, त्यो व्यवसायले चाहिँ सरसफाइको लागि एक किसिमको टिम तपाईँहरूले बनाउनु भएको छ।
हजुर
त्यो टिमले जहाँनिर चाहिँ यहाँनिर गर्नु पर्यो भनेर भनिसके पछाडि तपाईँहरूको उपस्थिति चाहिँ रहन्छ त्यो ठाउँमा।
हजुर, हाम्रो भोलिन्टियरहरू छ, भाइहरू होइन, अब दिदी बहिनीहरू, उहाँहरू चाहिँ कलेज पढ्ने विद्यार्थीहरू, उहाँहरूले चाहिँ हामीले फोन गऱ्यो भने उहाँहरू तुरन्त आउनुहुन्छ।
जस्तो तपाईँको एउटा अभियान पनि थियो, त्यो जुन अभियान सार्थक सफल पनि बनेको छ होइन। अब माछापुच्छ्रे अनलाइन टिभी हेरेर बस्ने आम जन समुदायलाई चाहिँ कस्तो मेसेज दिनुहुन्छ?
होइन, अब यो एउटा कोभिडले एउटा पाठ चाहिँ के सिकायो भन्दाखेरि मान्छेको जीवन भोलिको दिन के हुन्छ थाहा छैन होइन। र बाँचुन्जेल आफूले एउटा कर्म गर्ने र धर्म गर्ने होइन। मान्छेले शनिबार दिन पारेर मान्छेहरू चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न जान्छन् होइन। त्यो त्यसरी चाहिँ समयलाई चाहिँ खेर फाल्नुभन्दा बरु सामाजिक अभियान गरेर सेवा गरेर समयलाई सदुपयोग गरिदिनु होला भनेर म अनुरोध गर्दछु।
हुन्छ दाइ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।
र आदरणीय दर्शक, यति बेला मसँग कुराकानी गर्नको लागि जुन यो सरसफाइ अभियान यहाँनिर चलिरहेको छ, उहाँहरू सरसफाइ गरिरहनु भएको छ सेतीको पुलमाथि र सँगसँगै यो एरिया, यो वरिपरि पोखरा महानगरपालिका वार्ड नम्बर 9 मा उहाँहरूले यो अभियान सञ्चालन गरिरहनु भएको छ। यति बेला एकजना दाइ हुनुहुन्छ, उहाँको पहलमा, उहाँको नेतृत्वमा पनि यति बेला यहाँनिर यो सरसफाइ अभियान चलिरहेको छ। दाइ, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब यो सरसफाइ अभियानले निरन्तरता पाउँछ नि होइन?
हजुर हामीले चाहिँ यो खास त हाम्रो महिना महिनामा गर्ने हाम्रो खास पहिला उद्देश्य थियो।
यो वार्षिक कार्ययोजनाभित्रै राख्नु भएको थियो,
हजुर वार्षिक कार्ययोजनाभित्रै थियो। र तपाईँले 9 नम्बर वडा भन्नुभयो, हाम्रो चाहिँ यो 9 नम्बर र 11 नम्बरको साँध हो।
7 वर्ष यो। हो।
हजुर हामी चाहिँ 11 नम्बरबाट आएको हुनाले मैले त्यो कुरा प्रश्न पार्न चाहेको। अनि हाम्रो चाहिँ म चाहिँ यो टोल विकास संस्था रानीपहाड टोल विकास संस्थाको अध्यक्ष पनि हो। अनि यता यो घाटतिर चाहिँ मैले धेरै ध्यान दृष्टिहरू गरिराखेको छु, किनभने यहाँ अहिले मेरै पहलमा यो पारिपट्टि एउटा हाम्रो हिन्दू परम्परा अनुसारले संस्कृति अनुसारले यो लास जलाउने एउटा चिता र चिताको माथि ट्रस्ट पनि अस्ति भर्खरै हजुर शवदाहको लागि अस्ति भर्खर सम्पन्न भयो।
शवदाहको लागि।
अनि यही पुलको माथिपट्टि चाहिँ हामीले एउटा क्रियापुत्री भवन बनाउँदैछौँ, त्यो पनि अन्तिम चरणमा पुगिसकेको छ।
ए ए ए ए
हाम्रो अब हिसाब किताबहरू चाहिँ अब सबै सार्वजनिक गर्ने, सबैलाई एकचोटि निम्तो गर्ने काम मात्रै बाँकी रहेको छ। अनि त्यहाँ चाहिँ अब हाम्रो अहिले सरसफाइ अभियान चाहिँ हाम्रो टोल टोलमा चाहिँ हाम्रो टोलमा त महिनाको एकचोटि पहिलो शनिबार गर्ने हाम्रो कार्यक्रम थियो।
ए
अनि तर यो पुलमा चाहिँ त कस्तो भने हाम्रो यहाँ नयाँ पुल बन्ने योजना पनि खास त आइसकेको थियो परारै, हाम्रो 2 वर्ष अगाडि इन्जिनियर ल्याएर आएर सबै यहाँ ऊ गरिसकेको अवस्था थियो, तैपनि अहिले चाहिँ त्यतिकै हराइराखेको छ त्यो।
ओहो,
अब यो अहिले हाम्रो मान्य सांसद बिन्दु कुमार थापाज्यू मन्त्री भएर आउनुभएको छ यसै क्षेत्रका,
त्यहाँनिर चाहिँ अपेक्षा छ यहाँनिर बन्छ कि भनेर।
सायद उहाँले पहल गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। अनि अब यो सरसफाइको अहिले तत्काल गरेको यो सरसफाइ चाहिँ यो कोभिडको बेलामा खास हामी यो जमघट गर्ने यस्तो चाहिँ उद्देश्य त होइन। अस्ति भर्खर म यही पुलमा आउँदाखेरि हाम्रो अघि भर्खरै बोल्नुहुने ओम भाइ, उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ र यहाँको हाम्रो प्रहरी नायक, यहाँको प्रहरी नायक यहीँ पुलमा बसिराख्नु भएको थियो म आउँदाखेरि। अनि मैले रोकेर उहाँसँग एकछिन बालाकुशली गर्दाखेरि चाहिँ यो पुलमा धेरै झारहरू, यस्तो अल्गो अल्गो झारहरू उम्रेको, यो त हाम्रो नजिक यस्तो त खास अरूले देख्दा पनि राम्रो होइन, अब कसैलाई बोलाउनु पर्ने आवश्यक छैन, हामी यो पहल गरेर एउटा शनिबार हामी गरौँ भन्ने त्यत्तिकै छलफलमा भएको थियो।
ए हो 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 हो
अनि त्यही अनुरूप चाहिँ हामी अहिले छलफल गरेर हामी 20-30 जना जुटेर हजुर यति भए पनि हामीले सफा गर्ने कार्य चाहिँ सम्पन्न गऱ्यौँ।
यो चाहिँ सरसफाइ चाहिँ गरिराख्नु भएको छ। हुन्छ दाइ, समय संवादको लागि यहाँलाई।
अनि अहिले सानो कुरा म एउटा यसमा जोड्न चाहन्छु। हाम्रो चाहिँ जुन अब यो अहिले जुन सरकार आए पनि हामीले चाहिँ नयाँ नयाँ कुराहरू आविष्कार गर्ने, नयाँ नयाँ कुराहरू निर्माण गर्ने, नयाँ नयाँ बजेटहरू पार्ने कुराहरू मात्रै हाम्रो चाहिँ एकदम अग्रपङ्क्तिमा पर्छ है।
ओहो
जुन यस्तो पुरानो कुराहरू छ, जस्तै महेन्द्रपुरमा त्यस्तै स्थिति छ। महेन्द्रपुरमा मैले धेरै पटक गरेको छु, त्यो पुलमा बारमा रङ लाउने काम धरी मैले गरेँ होइन।
ओहो ओहो ओहो
अनि बत्तीको लागि पनि मैले वडामा पहल गरेर कति गरेर बल्ल बल्ल बत्ती बाल्ने काम गरियो। त्यस्तै कामहरू चाहिँ यो के भन्छ हाम्रो सबै अब सञ्चारकर्मीले पनि त्यसमा पहल गरिदिनु पर्यो होइन।
ओहो हो
अनि यो चाहिँ अब पुरानो कुराहरूलाई पनि संरक्षण कुरामा बजेट राख्ने गर्ने कुरामा बजेट पारेर त्यसमा पनि एउटा संयोजक बनाएर यो कुराहरू चाहिँ ठाउँ ठाउँमा, यो मात्रै होइन, यस्तो ठाउँहरू धेरै ओझेलमा परेका ठाउँहरू छन्, बनायो अनि त्यतिकै अल्पत्र छोड्ने यस्तो प्रक्रिया चाहिँ राम्रो होइन।
धेरै छ। ओहो हो
यो कुरा पनि सन्देश तपाईँहरूले पुर्याइदिनु, मिडिया मार्फत पुर्याइदिनु हुन्न भन्ने अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।